हाम्रा बाजेले रोपेको।
बाजेले रोपेको रुख यही हो।
बाजेले रोपेको।
यो स्कुल बनाउँदाखेरि चाहिँ मेरो जिजु बाजेले चाहिँ राखिदिएको एउटा सानो। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ म यो विशाल पिपलको रुखमा अडिएको छु। सायद सोध्नु भएको होला कहाँनिर अडिरहेको छ यो मान्छे भनेर। आज चाहिँ म आफ्नो पुर्खौली, मेरो जिजु बाजे, मेरो बाजे जन्मेको हुर्केको, मेरो बुवा, मेरो ठुलो बुवा, मेरो फुपू, मेरो काकाहरू जन्मेर खेलेर हुर्केको ठाउँमा आएको छु। हिजो चाहिँ म यो हाम्रो पुर्खौली ठाउँमा चाहिँ कुल पूजा गर्ने भनेर चाहिँ म आएको थिएँ। यो रुख चाहिँ तब हाम्रो जिजु बाजेको पालामा चाहिँ रोपेको रुख रहेछ। ऊ बेला चाहिँ यसरी बाटो खुलेको थिएन। अहिले चाहिँ होइन विकास धेरै धेरै नै राम्रो तरिकाले विकास भएको रहेछ। एकदम राम्रो लाग्यो। यहाँनिर चाहिँ एउटा सानो भवन पनि रहेछ। यो चाहिँ एउटा सल्लाहको रुख हो। यो चाहिँ अहिले सुकिसकेको रहेछ।
यो पुर्खौली रुख हो।
पुर्खौली रुख रहेछ यो रुख। ऊ बेला चाहिँ यो रुखमा चाहिँ हाम्रो जिजु बाजेहरू चाहिँ दाङ गएर दाङबाट चाहिँ नुन तेल लिएर चाहिँ घोडामा नुन र तेल लादेर चाहिँ लिएर यहाँ आएर बिसाउने। यहाँ आएर बिसाइसकेपछि हाम्रो चाहिँ उतातिर चाहिँ हाम्रो गाउँ छ होइन, त्यही गाउँमा चाहिँ मेरो बाजेहरू बस्नुहुन्छ। आउनुहोस् न, म तपाईँलाई देखाउनु, मलाई देखाउनु, मलाई देखाउनु न,
ल ल ल
आउनुहोस्, म तपाईँलाई देखाउँछु मेरो पुर्खौली बाजेहरू बस्ने गाउँठाउँ कस्तो रहेछ भनेर होइन।
ल ल ल
यहाँनिर चाहिँ ताल थियो, अहिले चाहिँ सुकिसकेको रहेछ ताल होइन। अब वर्षाको समय छ, अब सायद भरिन्छ होला। अनि यही हो मेरो गाउँ, हेर्नुहोस् यस्तो छ गाउँ, यति ठुलो विशाल देखिन्छ हेर्नुहोस्।
ल।
ल्याउनुहोस्, म देखाउँछु। यही हो मेरो गाउँ,
हाम्रो पुर्खौली थलो भने
पुर्खौली थलो यसलाई भन्छन् होइन। योदेखि उता यो नयाँ भवनदेखि उता चाहिँ मेरो ठुलबुवाको घर छ होइन। यो रुखमा चाहिँ हाम्रो उति बेला चाहिँ जिजु बाजेहरूको पालामा चाहिँ यहाँ चाहिँ एकदम बैलडारी खेल्ने, के भन्छ जन्माष्टमीमा तिजमा चाहिँ नाचगान लगाउने, पङ्गै खेल्ने ठाउँ रहेछ यो चाहिँ होइन।
नाच गर्ने, पङ्गै खेल्ने।
एकदम राम्रो, एकदम शान्त शीतल हुन्छ यो ठाउँमा यार। साँच्चीकै पहाडमा बस्ने मान्छे स्वस्थ किन हुन्छन् भन्दाखेरि यहाँको खानपिन, यहाँको चिसो पानी, खानापिना, यहाँको वातावरण नै त्यही हिसाबको हुने रहेछ। एकदमै आनन्द भइरहेको छ क्या मलाई। दाङमा भइदिएको भए यस्तो गर्मी हुन्थ्यो नि कुरै छोड्नु। अहिले म पहाडमा छु, यति आनन्द शीतल छ। पहाडको लेक साइडमा हेर्नुहोस्, यसरी मजासँग बादल लागिरहेको छ। सायद अब एकछिन पछाडि पानी पर्छ, पानी पनि पर्छ होला होइन। आज चाहिँ म तपाईँलाई मेरो पुर्खौली गाउँको अवलोकन गराउनेछु होइन। म, मेरो अङ्कल अनि मेरो ठुलबुवा अनि मेरो गोत्यार ठुलबुवा चाहिँ गाउँको अवलोकन गरौँ न भनेर चाहिँ जाँदैछौँ होइन। अब ठुलबुवाहरू चाहिँ अब पछाडि पछाडि आउँदै हुनुहुन्छ। अब म चाहिँ तपाईँलाई चाहिँ आफ्नो गाउँको पुरै गाउँको विषयमा चाहिँ पुरै जानकारी गराउँछु। हामी चाहिँ आफ्ना गाउँका इष्टमित्रहरू, गाउँका इष्टमित्रहरूलाई पनि मेरो भिडियोमा ल्याउने कोसिस गर्नेछु।
देखाइदियो गाउँ देखाइदियो, गाउँ देखाइदियो क्या।
अनि यसरी हेर्न सक्नुहुन्छ, यही हो मेरो गाउँ। हेर्नुहोस्, यहाँदेखि लिएर उहाँसम्म छ मेरो गाउँ होइन, उहाँसम्म छ मेरो गाउँ होइन। अनि वहाँनिर चाहिँ अहिले एउटा सोलरको पनि सानो देखिरहनु भयो होला, सोलरको पनि व्यवस्था रहेछ पानी लैजाने होइन। पहिलेको भन्दा चाहिँ धेरै राम्रो व्यवस्था भइसकेको रहेछ। यो गाउँ के हो त ठुलोबा? उही तल देख्ने गाउँ करेन्जी भन्ने गाउँ यही हो।
करेन्जी। करेन्जी
छापडाँडा भन्ने ऊ त्यहाँ पऱ्यो नि, ऊ त्यो चौमा। अनि यतातिर देखिने नि तिनी गाउँ हो नि, तिनी
खारभन सल्यारी।
खारबन त्यही हो।
खायो भने त्यही हो।
तल।
ऊ त्यो पाल्लापट्टि गाउँ खारबन।
त्यो माथि घर दैले त्यो चिनाली बजार।
त्यो चिनाली बजार
हाम्रो माहौल खारबन हो।
जे होस् राम्रो भएर छ, विकास त राम्रो, चारैतिर बाटो खुलिसकेको रहेछ क्या। पुरै घरैसम्म जाने रहेछ, यता पनि बाटो खुल्याएको रहेछ तल।
पुरो माल पऱ्यो साइकिने।
पाइदिने नि। काफल रुख, काफल रुख।
यो काफलको रुख हो,
यो काफल हो, यो गुराँस हो।
यो काफल, यो गुराँस। कतै पहिरो गयो भने चाहिँ गाउँपालिकाको आफ्नै मसिन रहेछ। अब कहाँ पहिरो गएको छ उहीँ चाहिँ अब यसले पहिरो फाल्न जाँदैछ मसिनले चाहिँ। हामीहरू चाहिँ मथिल्लो उचाल्ने भन्ने स्थानमा आएका छौँ। यहाँनिर चाहिँ एउटा घरमा मिल रहेछ, धान चामल गहुँ कोदो कुटाउने। यसरी यो घरमा चाहिँ मिल रहेछ, मिल पनि चलिरहेछ। अनि यो चाहिँ मथिल्लो उचाल्ने भन्ने ठाउँ रहेछ। यहाँनिर चाहिँ हल्का सानो एउटा सानो बजार जस्तो दुई तिनवटा पसलहरू रहेछ।
तिजमा नाच्ने कहाँनिर?
घर।
यो घरमा नाच्ने? यो सेतो सेतो घरमा?
त्यहाँ हामी तारो घर आउँछ अरे, नाचेर सिकाउँछ।
घोडामा चढेर नाचेर आउने। जवानीमा त खतरा रोमान्स गरे क्या ठुलो भाइले त यार, घोडामा नाचेर आउने।
नाचेर आउने। त्यहाँ घोडामा चढ्यो, फेरि घर गयो।
यस्तो खेतीपाती छ हेर्नु, बन्दकोपी अनि सुन्तला, केराका बोट, पुरा अर्ग्यानिक प्योर।
केराको बोट,
ल जामिनुहोस्। अहिले चाहिँ हामी दही ल्याउने घरमा जाँदैछौँ। यहाँ चाहिँ दही पाउँदो रहेछ, पुर्खौली ठाउँ
हाम्रो पुर्खौली जग्गाको स्कुल।
अनि त्यहाँ पनि जाने अङ्कल है, त्यो बाजेले रोपेको लाउरेहरू के के छ सब देखाउने है।
ल
दही ल्याउन जाँदैछौँ हामी चाहिँ। अब दही ल्याउने घरमा आइपुग्यौँ। यही घरमा पाइने रहेछ दही। यहाँनिर चाहिँ एउटा सानो बाबुले चाहिँ लुकेर हेरिरहेको छ मलाई। दिदी नमस्ते, आऊ यहाँ।
हाम्रा बाजेले रोपेको हो,
बाजेले रोपेको रुख यही हो?
बाजेले रोपेको।
ल ठिक छ। मेरो जिजु बाजेले रोपेको रुख चाहिँ यही रहेछ। यहाँनिर चाहिँ दोकान पनि रहेछन् सबै। अनि योदेखि तलतिर चाहिँ हाम्रो गाउँ पर्छ।
योदेखि तलपट्टि हाम्रो गाउँ हो, यो चाहिँ हाम्रो स्कुल हो।
अनि सल्यान आधारभूत विद्यालय सिद्धकुमार गाउँपालिका 3 फलाटे सल्यान। यो स्कुलमा चाहिँ मेरो ठुलोबा माइलो बुवाहरूले चाहिँ पढ्नु भएको रहेछ होइन। अहिले चाहिँ स्कुल बन्द छ, सायद बर्खे बिदा भइसकेको होला। यो स्कुल बनाउँदाखेरि चाहिँ मेरो जिजु बाजेले चाहिँ यो स्कुललाई चाहिँ आफ्नो आधा जग्गा, आफ्नो आधा सम्पत्ति दिनुभएको रहेछ। सायद आज यो स्कुल बन्द छ। पहिला चाहिँ मेरो जिजु ठुलोबाहरू पढ्दा चाहिँ यस्तो थिएन अरे स्कुल। अहिले चाहिँ अब गाउँपालिका भइसकेपछि व्यवस्था धेरै राम्रो भयो होइन।
पहिला खर्को सानो थियो।
पहिला चाहिँ मेरो ठुलोबाहरू पढ्दाखेरि खर्को छानो थियो अरे, घडी पनि हुन्न थियो अरे, अनि घामको छाया हेरेर पत्ता लगाइन्थ्यो अरे समय कति बज्यो भनेर। त्यस्तो स्कुल आज चाहिँ यस्तो परिवर्तन भइसकेको रहेछ। हेर्दाखेरि एकदम धेरै खुसी लाग्यो आफ्नो पुर्खाको गाउँठाउँ घुम्न पाउँदा। अनि यहाँनिर एउटा सानो जग्गा पनि बच्याएको छ अरे हाम्रो। आज चाहिँ हामी त्यही जग्गा हेर्न जाँदैछु, अङ्कल र म साथमा छौँ। जाऊँ त अङ्कल, कहाँ हो त?
ल म देखाइदिन्छु।
म चाहिँ होइन जिजु बाजेले चाहिँ राखिदिएको एउटा सानो
कोदो रोप्नु भएको छ अहिले।
जग्गा रहेछ। यही जग्गामा चाहिँ यसरी कोदो रोपिएको छ। यही जग्गा रहेछ हाम्रो चाहिँ होइन। माथि चाहिँ स्कुललाई त्यत्रो जग्गा दिएर पनि यहाँ चाहिँ यत्रो यो जग्गा बच्या रहेछ।
त्यो सर्लेको पाटो भन्न,
यो पाटो चाहिँ पुरै हाम्रो सर्लेको रहेछ यो पाटो।
अहिले यहाँ कोदो रोप्नु भएको छ।
अब यहाँ चाहिँ यसरी यहीँको बासिन्दाहरूले चाहिँ कोदो रोपेर चाहिँ जग्गाको चाहिँ अब संरक्षण गरिरहनु भएको रहेछ। र यहाँनिर चाहिँ एउटा खानेपानीको सानो एउटा ट्याङ्की पनि बनेको रहेछ। अनि तलतिर चाहिँ यसरी मकै बारी पुरै रोपेको छ।
तलतिर मकै बारी छ,
अनि यतातिर सल्लाहको रुखहरू एकदमसँग मजाले हल्लाइरहेछ हावाले सल्लाहको रुखलाई।
खुर्सानीको बुट्टाहरू जागिरहेका छन्,
खुर्सानीका बुटाहरू जागिरहेछन्, चारैतिर मकै छ, बर्खाको समय छ।
माथि स्कुल छ।
अनि बादल लागिरहेछ, पानी पर्ने जस्तो भइसक्यो सबै ठाउँमा चाहिँ। अब खुसी लाग्यो आफ्नो पुर्खाको गाउँठाउँ घुम्न पाउँदा एकदमै म खुसी छु, एकदमै हर्षित छु। तपाईँहरू पनि आफ्नो पुर्खाको गाउँठाउँ घुम्न चाहनुहुन्छ भने अवश्य जानुहोला। म पनि यसचोटि आफ्नो पुर्खाको लगभग म जन्मेको 28 वर्ष भइसक्यो। अब 28 वर्षपछि म आफ्नो पुर्खाको ठाउँमा आएको छु। त्यसैले तपाईँहरू पनि सक्नुहुन्छ भने एकपटक अवश्य आफ्नो पुर्खाहरूको इतिहास भएको ठाउँमा उहाँहरू हिँडेको, घुमेको, खाएको, बसेको ठाउँमा चाहिँ अवश्य घुम्न आउनुहोला। अनि एकदमै राम्रो हुन्छ। आफ्नो इतिहास कहिले पनि बिर्सिनुहुन्न, आफ्नो अस्तित्व कहिले पनि बिर्सिनुहुन्न। त्यसैले सबैजनाले चाहिँ यो कुरालाई एकदमै जरुरी, एकदमै जरुरी छ यो कुरा चाहिँ। अब जिजु बाजेले चाहिँ जे होस् स्कुललाई चाहिँ ऊ टाइममा, त्यस बेलाको टाइममा चाहिँ गाउँका बच्चा बच्चीहरू पढुन्, बच्चा बच्चीहरूले लेखुन् भनेर, कुनै पनि अशिक्षित नहुन्, सबै शिक्षित हुन् भनेर आफ्नो सम्पत्ति चाहिँ आधा स्कुललाई चाहिँ गरिदिनु भएको रहेछ। एकदम खुसी लाग्यो। अहिले चाहिँ एकदम प्राउड फिल भइरहेको छ क्या आफ्नो जिजु बाजेलाई देख्दाखेरि होइन। एकदमै मन खुसी भएर भारी भइरहेको छ मन होइन। यति भन्दै म पनि अब बिदा लिन चाहन्छु। स्वस्थ रहनुहोला, खुसी रहनुहोला।
र आफ्नो पुर्खौली ठाउँमा चाहिँ एकपटक अवश्य जानुहोला। जय नेपाल।